ल गाइस, यो चाहिँ धादिङ मलेखुदेखि केही माथि 400 फाँट भन्ने ठाउँको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। तपाईँहरूलाई यो दृश्य कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर गर्नुहोला। यो ठाउँमा सबै टारै टार भएको ठाउँ भनेर चिनिने धादिङको मलेखुदेखि केही माथि गजुरी गाउँपालिका वडा नम्बर 2 मा पर्ने यो गाउँ। यो गाउँभित्र आँपटार, मायोटार, अमिलटार, भोगटार, यस्तै यस्तै टारै टारले भरिएको गाउँहरू छन् भने यहाँ यो फाँट देखिएको चाहिँ यो 400 फाँट भनेर चिनिन्छ सबैजनाले। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई दृश्य कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो हाम्रो गाउँघर अर्ग्यानिक ठाउँ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ यसो कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ यो खोला बाटोदेखि यो दृश्य खिचिरहेको छु। ल गाइस, हामी चाहिँ यस ठाउँदेखि केही तल मलेखु बजार साइड जाँदैछौँ। तपाईँहरूलाई यस्तै यस्तै दृश्य देखाउँदै हामी हिँडिराखेका छौँ। यो खोला बाटो, खोलाको बाटो चाहिँ ताल्ती जाने सडक, मलेखु बेनीघाट रोराङ वडा नम्बर 3 मलेखु पुल चोकदेखि ताल्ती वासिन सिमेन्ट जाने खोला बाटोको सडक हो यो चाहिँ। यस बाटो मार्फत तपाईँहरू पनि हिँडिरहनु भयो होला। को को हिँड्नुहुन्छ यो बाटो कमेन्ट गर्न सक्नुहुन्छ। यो बाटोबाट चाहिँ वासिन सिमेन्ट फ्याक्ट्रीमा गएर सिमेन्ट ओसार पसार गर्ने सवारी साधनहरू र स्थानीयहरू ओहोरदोहोरो गर्नको लागि यस सडक प्रयोग गर्ने गरिन्छ। अहिले चाहिँ म गन्दाखानीको टर्निङ क्रस गर्दैछु। पारि देखिएको चाहिँ भ्यू पार्क भने अलि ओहोरो साइडमा देखिने चाहिँ टस्सी छैलिङ गुम्बा हो। अहिले पारि सिधा तपाईँहरूले यस्तै यस्तै सुन्दर दृश्य हेर्नको लागि चाहिँ तपाईँहरूलाई म भिडियो मेरो फेसबुक पेज मार्फत चाहिँ अपलोड गरि नै रहनेछु। तपाईँहरूले चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ अनिवार्य रूपमा गरिदिनु होला। यो मलेखु खोला नजिक नजिक आइसकेका छौँ हामी। मलेखु खोला नै हो, मलेखु बजारको नजिक आइसकेका छौँ भने अहिले देखिराखेको, अगाडि देखिरहेको चाहिँ यो एससिसी ब्लक फ्याक्ट्री। तपाईँहरूलाई ब्लक चाहिन्छ भने आउन सक्नुहुन्छ भने यता देखिएको दृश्य यो मलेखु आसपासका मानिसले पिउने पानी, एकदम स्वच्छ पानी, डुम्रे धारा भन्ने ठाउँको हो। यहाँ अघि देखिरहेको यो ब्लक फ्याक्ट्री। तपाईँहरूलाई घर केही बनाउनु छ भने लिन आउन सक्नुहुन्छ। सस्तो र सुलभ मूल्यमा चाहिँ यहाँदेखि ब्लक बिक्री गरिरहेको जानकारी गराउन चाहन्छु भने माथि पारी देखिएको त्यो गाउँ, त्यो डाँडा चाहिँ मजुवा डाँडा, मलेखुदेखि केही माथि पर्ने भाग हो मजुवा डाँडा। अब तपाईँहरूलाई देखाउँदैछु यता अगाडि देखिएको चर्च, यहाँ स्कुले विद्यार्थीहरू पनि घर जाँदै गरेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। मलेखुको भित्री बजार, पुरानो मलेखु बजार कस्तो लाग्छ तपाईँहरूलाई? यो बजारमा तपाईँहरू को को आउनु भएको छ किलमेल गर्नको लागि कमेन्ट गर्नुहोला। यो ठुटे पुलमा राखिएको बेली ब्रिज र अर्को यस्तै यस्तै छ गाइज। तपाईँहरूलाई यस भिडियो अन्तिम अन्तिम चरणमा चाहिँ लगेर देखाउँदैछौँ। हाम्रो जक्सन आउँदैछ गाइज, यता हाम्रो जक्सन आइसकेको छ। जक्सन सबैजना साथीभाइ, स्कुल पनि भर्खरै छुट्टी भएको रहेछ। हामी मलेखु बजार पुग्दा पनि यहाँ केही विद्यार्थी भाइ बहिनी, भाइ होइन बहिनीहरू चाहिँ भिडियो खिचेको थाहा पाएर होला सायद हात हल्लाउँदै हुनुहुन्छ भने अर्को यता बहिनी पनि